क्लास 11 सब्जेक्ट सोसल युनिट 3 को पार्ट 4 को सोलुसन है, तनाव व्यवस्थापनको सोलुसन नयाँ पाठ्यक्रम अनुसार ल्याइसकेका छौँ। यिनीहरूको पुरै स्टेप बाई स्टेप सोलुसन है। ल अहिलेसम्म यो च्यानललाई एक लाइक र यो च्यानललाई अहिलेसम्म सब्सक्राइब गरेको छैन भने छिटोभन्दा छिटो गरेर राख्नु होला है र आफ्नो साथी पनि सेयर गर्नु है। ल हामीहरू पार्ट 4 को तनाव व्यवस्थापनको सोलुसन ल्याइसकेका छौँ। अब यिनीहरूको यहाँ हामीहरू अभ्यासमा अब है। ल हामीहरू यहाँ अब चाहिँ यसलाई अभ्यासमा ल्याउँदा है। ल हामी अभ्यासमा आइसकेका छौँ। यसमा के दिएको छ, माथिको घटनालाई तनाव सिर्जना गर्न के कारण उल्लेख गरिएको छन्। जुन एउटा चाहिँ यो अभ्यासमा जुन माथिको घटना दिएको छन् त्योबाट चाहिँ यसलाई गर्नुपर्छ। म चाहिँ त्यसको घटना ल्याइसकिनँ किनकि तपाईँहरूको अभ्यासमा छन्, यता जुन क्वेसनहरूमा छन्। यसलाई म बिस्तारै बिस्तारै माथि गरिदिन्छु है। अब यसलाई म माथि गर्दैछु, यो बिस्तारै म माथि गर्दैछु है। चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्दै जानु होला है। कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है। तर चाहिँ तपाईँहरू यो भिडियोलाई सुरुदेखि लिएर अन्तिमसम्म हेर्नु होला है। कुनै पनि जिज्ञासा अथवा कुनै पनि समस्या भयो भने तपाईँहरू यो भिडियोलाई हेरेर चाहिँ आफ्नो समस्यालाई समाधान गर्न सक्नुहुन्छ है। धेरै स्टुडेन्टहरू के कमेन्ट गर्नुभएको थियो, म यसलाई बिस्तारै माथि गर्दैछु है। यो माथा राम्रोसँग चाहिँ तपाईँहरू हेर्दै जानु होला र कुनै पनि समस्या भयो भने चाहिँ तपाईँहरू कमेन्ट गरेर सोध्न सक्नुहुन्छ है। धेरै स्टुडेन्टहरू के कमेन्ट गर्नुभएको छ, सर चाहिँ युनिट 3 को अनि यो युनिट 3 च्याप्टर 4 को सोलुसन बनाइदिनुहोस् है तनाव व्यवस्थापनको। त्यसैको लागि म यहाँ सोलुसन ल्याइसकेको छु। तर चाहिँ तपाईँहरू यसलाई यहाँ आएर है कक्षा 11मा पढ्ने जिज्ञासाहरू तनाव सिर्जना गर्ने कारण धेरै रहेको छन्, यहाँ तल रहेको छन् कारण के के छ भनेर। तर चाहिँ यो भिडियोलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला, तब चाहिँ तपाईँको जुन अभ्यास राम्रोसँगले सोलुसन भइहाल्छ है। तर चाहिँ यसलाई सुरुदेखि अन्तिमसम्म हेर्दै जानु होला है। र यसलाई म माथि छिटो छिटो गरिदिन्छु है। त्यसपछि चाहिँ तपाईँको के हुन्छ भने यो च्यानललाई सब्सक्राइब गरेर राख्नु होला र आफ्नो साथी पनि सेयर गर्नु होला है। र चाहिँ तपाईँको अब चाहिँ तपाईँको सोलुसन हेर्दै जानु होला है। र